अनि त्यहाँ के कस्ता सुविधाहरू पाइँदो रहेछ। विभिन्न खालका बिजनमा आउँदो रहेछ त। होइन, त्यसो भए कार्यकर्तालाई च्याउकै बुझिदिनु पर्यो नि होइन।
सो हामी चाहिँ चखेवाला बाई बाई गर्दै भोजपुरतिर लाग्यौँ guys. Hello everyone, welcome back to new day new vlog. हजुर स्वागत छ न्यू ब्लगमा। आज चाहिँ हामी फेरि यो चखियादेखि मुनि यो के भन्छ खोटे सरी के हो यो ठाउँको नाम साकेला गाउँपालिकामा जोजोकोमा थियौँ।
वार्ड नम्बर 1
जोजोकोबाट चाहिँ हामी फेरि अब भोजपुर जान लागेको छौँ। र जोजोको कामको साइड चाहिँ यो अगाडिको टावर चाहिँ उहाँको साइड है।
जोजोको कामको साइडमा आएको छु। त्यो अगाडिको पोलहरू
अनि जोजोहरू त्यहाँ हुनुहुन्छ। जोजोको टावर, जोजोको साइड हेर्नु त जाने हो तल साइडमा। ल हामी चाहिँ जोजोको साइडमा जानु लागिरहेको छौँ। अन्त जोजोको साइड जाउँ न त,
म त पैदल आइहाल्छु नि।
बाइक लिएर जाउँ, जाउँ लिएर जाउँ। रुख पो काट्दैछ कि हौ क्या
के भएर
साइड त यही हो नि त जोजोको,
साइड भएर के
किन छैन आइसक्यो। अँ यो रहेछ नि त जोजोको साइड, यो रहेछ नि त।
ढुङ्गाको होला होइन, त्यस्तो ढुङ्गाको
दुखो ओह्रालो छ नि त, प्रेस गर्छ।
दौली सेन्ट हो कि
अहिले के कराउनु?
ल फाइनली हामी जोजोको साइड चाहिँ आयौँ। यो रहेछ साइड, टावर कम्प्लिट हुनु लागेको रहेछ। अब 3 दिनमा कम्प्लिट हुन्छ अरे।
यो चाहिँ
जम्मा यो एउटा टावर बन्नु चाहिँ कति दिन लाग्छ, कति दिन, महिना, हप्ता कति लाग्छ?
टावर पुरो टावर सिद्धिन त लाग्छ अब एक महिना।
एक महिना एउटा टावर,
एउटा टावर अब त्यो वाल फाउन्डेसन यताउता गर्दा त्यो 1-1.5 महिनासम्म लाग्ने।
1-1.5 महिना लाग्छ है। पुरै फाउन्डेसन गर्नु पऱ्यो होइन, वालहरू लाउनु पऱ्यो।
मार न मार।
लामो टावर पनि भयो,
माथि गएर जोड्नु पऱ्यो
तार होइन,
तार होइन यो जोड्दै जोड्दै
ए जोड्दै जोड्दै चाहिँ मतलब तार लास्टमा त तारै टाँगिने हो नि त होइन।
तार त
अब बिचबाट निक्लिनु पऱ्यो, माथि आकाशको बिचबाट निक्लिनु पऱ्यो।
यो चाहिँ हाम्रो प्रोजेक्ट हो।
पारी चाहिँ उत्तिस काट्दैछ जस्तो। अनि अर्को यसको जोडिने चाहिँ पारीको डाँडा भयो नि त, देखिँदैन नि त फेरि।
पारी होइन, यहाँदेखि तलतिर छ अर्को।
ए यहाँ तल छ, त्यहाँबाट चाहिँ उता। ल है आउनु चाहिँ आइयो, जानु चाहिँ गाह्रै छ है, उकालो। सो जोजोको साइडबाट चाहिँ हामी निस्किनु लागिरहेका छौँ।
बुझेर छोडेर गएको रहेछ।
जो जो अब यहाँको हो नि त। ल अब हामी लागौँ होइन।
मोबाइल तपाईँसँग छैन मामा?
मुन्दुम पदमार्ग देख्न सक्नुहुन्छ, मुन्दुम ट्रेल पदमार्ग।
हेलो सपना।
हाम्रो बिहान बिहान कफी चाहिँ हाम्रो सबिना बहिनीले ल्याइराख्नु भएको छ, मिठो छ होला है कफी पनि।
तपाईँलाई यस्तो
हामी चाहिँ कहाँ जानु लागिरहेको छौँ रे भाइ?
हामी चाहिँ यति बेला मुन्दुम ट्रेल चाहिँ अब हामी यहाँ चखेवाको चाहिँ सुरुवात हामी माथि टावर अलि अग्लो ठाउँदेखि चाहिँ हामी यो चाहिँ यहाँको सबै मनोरम दृश्यहरूलाई चाहिँ हामी अवलोकन गरेर हामी एकदमै रमाउनेछौँ, रम्नेछौँ, मुन्दुम पदमार्ग खुसी हुनेछौँ।
यो काभ्रेली पारा।
हामीसँग काभ्रेली जोजो पनि हुनुहुन्छ।
हाम्रो काभ्रेली जो पनि हुनुहुन्छ उहाँ चाहिँ।
ल दुईजना गफ गर्नु त सुनौँ।
तिमीलाई खबर ल सुनौँ त ल। सो अहिले चाहिँ हामी कफी खाएर चखेवा सुरु माथि टावरसम्म जान्छौँ।
सल्लाह गर्दै हुनुहुन्छ है क्या, हामीलाई खासै आउँदैन कि जे भए पनि बोलिराखौँ, केटाहरूले बुझ्दैन भन्ने सल्लाह खाने खुसी छ त।
चाहिँ देखाउनेछु।
सुन्नु है।
बिग्रिँदैन। ल टिकटक बनाउनु त दाइ नाच्दिन्छु ल। ल है एउटा है। ए ल ल ल
दाइकोमा टाढिएर
केमा नाच्नु?
ल ल ल ल ल आहै साजु है, आहै साजु है, नक्कले साजु है। ल माथि माथि लेखैमा डाँडै।
भयो रेडी
आप्पै अघिदेखि रेडी भइसकेको। ल you are always.
सुरुबाट क्लिक गरे। गीत गाउँछ नि त्यत्तिकै त मिलाउनु।
आहै आहै बाहुनको रक्सी खाइदियो।
सो अहिले चाहिँ हामी यो डाँडामा आएर फोटोसोटो खिचेर हल्का रमाइलो गरेर लाग्दैछौँ। एउटा फोटो चाहिँ खिच्नु मन लागेको थियो मलाई यार। नब्दै उताको सिन्नी किन्ने योबाट फोटो खिचिदिनुहोस् ल।
गरी आएर आयौँ होइन दाइ। यो चाहिँ हाम्रो मुन्दुङ ट्रेलको पदमार्ग होइन त, यो देखेको दाइ।
हो, यो अत्यन्तै रमणीय दृश्य जुन मुन्दुङ पदमार्गको चाहिँ यो खुर्किलोहरू हो। यहाँदेखि चाहिँ यो भोजपुरको एकदमै राम्रो पर्यटकीय स्थल यता साउने डाँडासम्म निस्किने चाहिँ पदमार्ग हो।
अनि यो रहेको हाम्रो ट्याम्के होइन त
हो, यो ट्याम्के चाहिँ यो पूर्वकै अत्यन्तै ऐतिहासिक चाहिँ यो भोजपुर जिल्लाको सान, यो एउटा भोजपुरको पहिचान पनि हो।
डाँडा,
अग्लो अग्लो ठुल्ठुलो हिम श्रृङ्खलाभन्दा कुनै पनि हिम श्रृङ्खलाभन्दा चाहिँ कमी नरहेको यो हाम्रो भोजपुरको सान यो ट्याम्के डाँडा। ट्याम्के डाँडा चढिसके पछाडि भोजपुरको हरेक दृश्यहरूलाई चाहिँ अवलोकन गर्न सकिन्छ।
ट्याम्के डाँडा। हाम्रो हाइट चाहिँ कति छ यसको?
यसको हाइट 3100 भन्दा माथि रहेको छ।
र हामी चाहिँ जाँदैछौँ है। अब यता यो रहेको छ हाम्रो ट्याम्के भने यता मुन्दुङ ट्रेलको खुर्किलाहरू पदमार्ग देख्न सक्नुहुन्छ। र हामी चाहिँ केही क्षण रमाइलो दाजुभाइ रमाइलो गरेर चाहिँ फेरि अब होटलतिर अब खानापिनातिर लाग्दैछौँ। दाइ एकछिन पर्खिनुहोस् है, आउनुहोस् न आउनुहोस् न। सो के भन्नु लाग्नु भएको थियो नि तपाईँले? भोजपुर। सो हामी दाजुभाइ चाहिँ भेज राइस खान लागेको छौँ। उहाँहरूको चाहिँ नन भेज, हामी चाहिँ आज भेज, त्यही भएर खाँदैछौँ। के के छ हौ? सो हामी चाहिँ चौखाबाट निस्किँदैछौँ। बाई बाई है, बिदा, फेरि फेरि पनि आउँछौँ है। ल ल ल ल जाउँ जाउँ, लागौँ लागौँ लागौँ। Go, let's go, let's go guys. So हामी चाहिँ चौखावाला बाई बाई गर्दै भोजपुरतिर लाग्यौँ गाइस। ल लहरी लहरी, let's go. अब चाहिँ हामी यहाँबाट निस्किँदैछौँ चौखाबाट अलिक अगाडि। के भाइ छोड्दै उहाँ किन्नुपर्छ अगाडि, सब टोलीहरू भइसक्यो। आधा तेरा।
मास्क नलगाएको के?
सो अहिले चाहिँ हामी अन्नपूर्ण आइसकेको छौँ, देख्न सक्नुहुन्छ अन्नपूर्ण भोजपुर जिल्लामा पर्छ। र अहिले हामी चाहिँ अन्नपूर्ण प्रस्थान गर्दैछौँ र हाम्रो टोलीहरू चाहिँ अगाडि बढिसक्नु भएको छ। र एकजना हाम्रो दाई प्रताप दाई चाहिँ पछाडि नै हुनुहुन्छ, उहाँलाई पर्खिँदै हामी चाहिँ बिस्तारै आउँदैछौँ।
यो बाटो जानु पालिका, यो टेम्के मयु गाउँपालिकाको अफिस हो नि त, पालिका अफिस। ल यहीँसम्म मात्रै बनाउनु भिडियो। अब हामी लाग्छौँ होइन। अन्नपूर्ण स्कुल स्कुल हो, पालिका अफिस हो है। अनि तल गाउँ टेम्के मै गाउँपालिका म भन्नु आएको, टेम्के मै गाउँपालिका भन्नु नआएको। बजार हाट यहीँ लाग्छ होला है।
अनि त्यहाँ के कस्ता सुविधाहरू पाइँदो रहेछ?
हामी चाहिँ बोखिम आइसकेको छौँ। त्यो पर रहेको छ देउराली भोजपुर बजार, त्यहाँदेखि उतापट्टि हो देउराली हो। र हामी चाहिँ बोखिममा छौँ, तल्लो बोखिम। र हाम्रो टोलीहरू चाहिँ आउनुहुँदैछ। प्रताप दाई चाहिँ अगाडि नै गइसक्नुभयो, हामी पनि बढ्छौँ, देउरालीमा गएर पर्खिन्छौँ। आउनुभयो? जाउँ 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 गुरुजी, बस्नु बस्नु। विज्ञान सर
हिलो न हिलो अलिक
हामी चाहिँ अहिले अब राम महिना हेर्दै अगाडि बढ्दैछ। यो हाम्रो देउराली बजार। हजुर औ डाइरेक्ट उता तलै त जानु होला नि। प्रताप दाइ त गइसक्नु भइसक्यो यस्तो, जाउँ है। अन्त हो भतिजेहरू कता घरिनीको ऊ जाँच हुँदैन अरे होइन?
सरेको सर फेरि
कति कति खोइ ह्यान्डचेक कति कति?
हस् ल हाम्रो
21 गते भन्ने छ। अब हाम्रो त छैन नि, हाम्रो त 11।
हाम्रो छैन सर त भुल्के गरे सबै आएछ, फेरि फिर्के आज।
ए ऊ बाह्रको चाहिँ नि फिर्के सबै भुल्केको र अब साइला पनि लिएर जानु, साइला पनि लिएर जानु
अब आज फिर्किन्छ, के गर्ने त अब?
तपाईँको त लामो भयो त ट्रायल त है।
उता किन हो?
अझै छ?
ल ल ल तिमीहरू पनि फर्किने हो?
होइन, दिदीहरू त बस्नुहुन्छ।
ए ल ल ल ल ल ल ल ल Bye bye.
बाई बाई।
हामी चाहिँ सख्या घुमेर आयौँ दाजु है। ल नब्दै राम्रै जानुहोस् है। ल शुभयात्रा।
फेरि
ए चढ्नु बाँकी नै छ है। ल भोजपुर टु धरानको यात्रा सफल रहोस् है, शुभकामना छ। अब हामी पनि यहाँबाट गाउँ जानुपर्ने हुन्छ। ल बाई बाई भन न एकचोटि।
ल अमित हामी त त्यो नभन्नु अहिले होइन। ल लाग्यो।
ल ल ल बाई बाई।
ल मामा।
यो चाहिँ हाम्रो भरतपुर नगरपालिका हो र हामी यहाँ हुँदै सर्टकट बाटो पालुवाको बाटो झर्दैछौँ।
आजकल त बाइकमा पनि डर लाग्न थालेको छ यार।
किन है धुलो उडाउने के बनाउनु भएको यो? ए बेसार पो रहेछ।
उधार रहेछ त।
कोदारे हो नि
पालुवा।
कोदार, भरतपुर नगरपालिका कोदार 7।